आज हामी कुशे औँसीमा कुश किन भित्र्याइन्छ, कुशको महत्त्व के छ भन्ने बारेमा आज हामी प्रस्तुति दिनेछौँ। हाम्रो च्यानल राष्ट्रवाणी टिभी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। आज पनि हामी पुनः अध्यात्म वाणी कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। राष्ट्रवाणी टेलिभिजन मार्फत हजुरहरूको युट्युब च्यानलमा हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी धार्मिक, सांस्कृतिक, ऐतिहासिक विषयवस्तुको वैज्ञानिक कारणसहित प्रस्तुति दिनेछौँ र हाम्रा धार्मिक, सांस्कृतिक, ऐतिहासिक विषयवस्तुको बारेमा शास्त्रीय मतहरू के छन् र वैज्ञानिक त्यसको आधार के छ, यसको बारेमा पनि हामीले पुष्टि गर्नेछौँ। आज हामी कुशे औँसीमा कुश किन भित्र्याइन्छ, कुशको महत्त्व के छ भन्ने बारेमा आज हामी प्रस्तुति दिनेछौँ। हाम्रो च्यानल राष्ट्रवाणी टिभी सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ कुशे औँसीको बारेमा। कुश पवित्र वस्तुको रूपमा लिइन्छ। कुशलाई हाम्रो धर्मशास्त्रले सबैभन्दा पवित्र वनस्पतिको रूपमा लिएको छ। जसरी तुलसी पवित्र वस्तु हो, त्यसै गरी कुशलाई पनि पवित्र वस्तु वनस्पतिको रूपमा शास्त्रले लिएको छ र यो पवित्र वस्तु कुश हाम्रा देवकार्य एवं पितृकार्यका निम्ति अनिवार्य रहने गर्दछ। हाम्रा हरेक कार्यहरू, हाम्रा हरेक देवकार्य एवं पितृकार्यमा कुश अनिवार्य छ र कुश नभएको कार्य अपूर्ण रहन्छ, अपुरो रहन्छ। त्यस कारणले गर्दाखेरि पनि कुशको महिमा सर्वत्र रहेको छ। कुशमा साक्षात् परमात्मा परमेश्वरको निवास हुन्छ। शास्त्रले बताएको छ, कुशाग्रे वसतो रुद्रः कुशमध्ये तु केशवः कुशमूले वसेत् ब्रह्मा कुशान मे देहि मेदिनी। यसरी मेदिनी अर्थात् पृथ्वीले मूलमा ब्रह्माजीको निवास हुने, मध्यभागमा साक्षात् परमात्मा परमेश्वर विष्णुको निवास हुने र अग्रभागमा शिवजीको निवास हुने कुश हामीले मूल सहित उखेल्नु पर्ने र यो औँसीकै दिन उखेल्नु पर्ने शास्त्रीय वचन पाइन्छ। कुशलाई संस्कृतमा दर्भ भनिन्छ। दर्भका पनि विभिन्न भेदहरू रहेका छन्। कुश, कास, जौ, दुबो, उसिर, गहुँ, धान, मुग, बाबियो आदि गरेका वस्तुहरू पनि कुशको विकल्पका रूपमा प्रयोग गर्न सकिन्छ। र कुश सबैभन्दा पवित्र स्थानमा उम्रिएको कुशलाई शास्त्रले ग्रहण गर्न योग्य मानेको छ। र विशेष गरी तिल उम्रिएको ठाउँमा, तिलका बोट भएको ठाउँमा रहेको कुशलाई पवित्र मानिएको छ, सर्वोत्तम मानिएको छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामीले यस कुशे औँसीका दिन कुश उखेल्नु पूर्व हामीले कुश पवित्र स्थानमा छ कि छैन भन्ने कुराहरूको जानकारी लिनुपर्दछ, अवलोकन र निरीक्षण गर्नुपर्दछ। किनकि पवित्र स्थानमा भएको कुशले मात्र हामीलाई पवित्रता प्रदान गर्ने गर्दछ। भाद्र कृष्ण औँसीकै दिन कुश उखेल्नु भन्ने शास्त्रीय वचन पाइन्छ। अन्य औँसीमा पनि कुश उखेल्न नसकिने होइन, कुशको प्रयोग गर्न नसकिने होइन, तर अन्य औँसीका दिन हामीले उखेलिएको कुश एक महिनासम्म कार्य गर्नका लागि योग्य पवित्र मानिन्छ भने भाद्र कृष्ण औँसीका दिन उखेलिएको कुश वर्ष दिनसम्म हामीले प्रयोग गर्न सक्दछौँ। वर्ष दिनसम्म पवित्रता प्रदान गर्न सक्ने क्षमता भाद्र कृष्ण औँसीका दिन भएको कारणले गर्दाखेरि पनि हामीले यस दिन कुश ग्रहण गर्ने गर्दछौँ र पृथ्वीमा रहेको, धरतीमा रहेको कुशलाई धरती मातासँग प्रार्थना गरेर आफ्नो घरमा पवित्रताका निम्ति कुश ग्रहण गर्ने गर्दछौँ। यसरी कुश उखेल्ने पनि हाम्रो आफ्नै शास्त्रीय परम्परा छ, शास्त्रीय विधि रहेको छ। पवित्र वस्तु कुशका सर्वप्रथम हामीले पृथ्वीको प्रार्थना गर्नुपर्दछ, किनकि कुश दिने भनेकी साक्षात् पृथ्वी माता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेदिनीलाई सर्वप्रथम अर्थात् पृथ्वीलाई सर्वप्रथम प्रार्थना गर्नुपर्दछ। कुशाग्रे वसतो रुद्र कुशमध्ये तु केशव कुशमूले वसेत ब्रह्मा कुशान्मे देहि मेदिनी भनेर सर्वप्रथम पृथ्वी माताको प्रार्थना गर्नुपर्दछ। यसरी पृथ्वी माताको प्रार्थना गरिसकेपछि कुश उखेल्नका लागि योग्य हुन्छन् र पृथ्वी माताले प्रदान गर्नुहुन्छ। उहाँले कुश उखेल्नका लागि अनुमति प्रदान गर्नुहुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। यसपछिबाट हामीले होमफट भन्ने उच्चारण गरेर पूर्व उत्तरतर्फ फर्किएर कुशलाई चाहिँ हामीले उखेल्नु पर्दछ र पवित्र स्थानमा ल्याएर राख्नु पर्दछ भन्ने धर्मशास्त्रीय मान्यता रहेको छ। त्यसकारणले गर्दाखेरि कुश पवित्र वस्तु र यस दिन अर्थात् कुशे औँसीकै दिन, भाद्र कृष्ण अमावास्याकै दिन यदि उखेलिएको कुश र ग्रहण गरिएको कुशले हामीलाई हाम्रा हरेक कार्यहरूलाई पवित्रता प्रदान गर्ने, हाम्रो घरमा पवित्रता प्रदान गर्ने भएको कारणले गर्दाखेरि पनि कुश यो कुशे औँसीकै दिन भाद्र कृष्ण अमावास्याका दिन नै कुश उखेल्नु परेको हो। यसमा धार्मिक एवं सांस्कृतिक दुवै महत्त्व रहेको छ। कुशको विकल्पको रूपमा दुबोको पनि प्रयोग गर्न सकिन्छ, काँसको पनि प्रयोग गर्न सकिन्छ, तर कुश जति पवित्र अन्य वस्तुहरू कम हुन्छन्। त्यस कारणले गर्दाखेरि कुशलाई पहिलो पवित्र वस्तुको रूपमा लिएको छ र हाम्रा धार्मिक सांस्कृतिक धार्मिक कार्यक्रमहरू सम्पूर्ण कार्यक्रमहरू कुशकै अधीनमा रहेर कुशद्वारा नै सम्पादित हुने भएको कारणले गर्दाखेरि हामीले नित्य कुशको प्रयोग गरिएको हो र यस कुशे औँसीका दिन हामीले कुश ग्रहण गर्नु परेको हो भन्ने प्रसङ्ग आज हामीले कुशे औँसीको सन्दर्भमा यहाँहरूलाई प्रस्तुत गर्यौँ। तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लागिरहेको छ कृपया सल्लाह सुझावका साथसाथै तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हाम्रो अध्यात्मवाणी कार्यक्रमका बारेमा साथसाथै अध्यात्म यो राष्ट्रवाणी टेलिभिजनलाई पनि सब्सक्राइब गरेर तपाईँले यस्तै धार्मिक विषयवस्तुको बारेमा वैज्ञानिक व्याख्याहरू अन्य कार्यक्रमहरूमा पनि नित्य श्रवण गर्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त नमस्कार।